नमस्कार, हाम्रो यस युट्युब च्यानलमा हार्दिक स्वागत छ। शिक्षक सेवा आयोग तयारी विशेष यस भिडियोमा खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको परिमार्जित नयाँ पाठ्यक्रम अनुसार सम्पूर्ण विषयवस्तु समावेश गरी तयार पारिएको नमुना प्रश्न उत्तर सेट लिएर उपस्थित भएका छौँ। परीक्षालाई मध्यनजर गर्दै यहाँहरूको अभ्यासको लागि हामीहरूले निरन्तर रूपमा नमुना प्रश्न उत्तर सेटहरू ल्याउने प्रयास गरिरहेका छौँ। अघिल्लो सेटहरू यहाँहरूले हेर्न छुटाउनु भएको छ भने यो डिस्क्रिप्सनमा सो भिडियोहरूको लिङ्क राखिदिनेछौँ, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। यदि तपाईँहरू पनि शिक्षक सेवा आयोगको तयारी गरिरहनु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीहरूसँग जोडिन सक्नुहुनेछ भन्दै लागौँ आजको महत्त्वपूर्ण प्रश्न उत्तरहरूतर्फ।
कुन ग्रहलाई चाहिँ पृथ्वीको जुम्लिया ग्रह भनिन्छ भनेर अप्सन दिएको छ। शुक्र ग्रह, मङ्गल ग्रह, अरुण ग्रह, बुध ग्रह भनेर अप्सनहरू रहेका छन्। अब यो धेरै साथीहरूलाई थाहा छ होला, कतिपय साथीहरूले नयाँ पढ्दै भर्खर पढ्दै हुनुहुन्छ भने उहाँहरूको लागि चाहिँ नौलो पनि हुनसक्छ। जसको सही उत्तर चाहिँ शुक्र ग्रह है। शुक्र ग्रह चाहिँ पृथ्वीको जुम्लिया ग्रह भनेर पनि चिनिन्छ। कहिलेकाहीँ यही प्रश्न तपाईँहरूलाई के सोध्न सक्छ भने पृथ्वीबाट सबैभन्दा नजिक रहेको ग्रह कुन हो भनेर सोध्न सक्छ। त्यो पनि तपाईँहरूको शुक्र ग्रह हो। र सूर्यबाट नजिकको ग्रह चाहिँ तपाईँहरूको बुध भयो, तर पृथ्वीदेखि चाहिँ नजिकको ग्रह भनेर चाहिँ शुक्र ग्रहलाई चिनिन्छ। सबैभन्दा तातो ग्रह पनि शुक्र ग्रह नै रहेको छ, यो कुराहरूलाई पनि याद गर्नुहोस्। र शुक्र ग्रहलाई चाहिँ अर्को इभिनिङ स्टार भनेर पनि चिनिन्छ है। इभिनिङ स्टारको नामले पनि शुक्र ग्रहलाई चिनिने गरिन्छ, यसलाई पनि कहिलेकाहीँ याद राख्नुहोला। अब यो स्टारतिर जाने हो भने कहिलेकाहीँ चाहिँ तपाईँहरूको यो बुध ग्रह छ, यसलाई फेरि मर्निङ स्टार है, NING morning star भनेर चाहिँ तपाईँहरूको बुध ग्रहलाई चिन्ने गरिन्छ। अब यो स्टारबाट पनि कहिलेकाहीँ तपाईँहरूलाई चाहिँ प्रश्न इक्जाममा के गर्छ त सोधिरहन सक्छ, त्यो भएर ध्यान दिनुहोला। मैले बारम्बार भन्ने गर्छु, ग्रहको बारेमा एउटा प्रश्न अनिवार्य सोध्छ तपाईँलाई है। 8वटा ग्रहको बारेमा सोध्नुहोस्, विशेष गरी चाहिँ सबभन्दा बढी पृथ्वीको चाहिँ अलिकति बढी नै तपाईँले अध्ययन गर्नुहोस्। बाँकी ग्रहहरूबाट तिन ग्रहहरूको चाहिँ आकार कस्तो छ, रङ कस्तो छ, विशेषता हल्का थोरै थोरै विशेषताहरू चाहिँ तपाईँहरूले याद गर्नुहोला। हामी दोस्रो प्रश्नमा जाउँ। देखाएको कुन भनाइ बेठिक रहेको छ भनिएको छ, कुन भनाइ गलत छ। अप्सन ए पृथ्वी पश्चिमबाट पूर्वतिर घुम्ने गर्छ। अप्सन बी भूमध्य रेखामा सबैभन्दा बढी जाडो हुन्छ। अप्सन सी उत्तर अमेरिका महादेश क्रिस्टोफर कोलम्बसले पत्ता लगाएका हुन्। अप्सन डी प्रत्येक 1 डिग्री देशान्तरमा 4 मिनटको समय फरक पर्न जान्छ भनेर भनिएको छ है। अब अध्ययन गर्ने साथीहरूले मिलाइसक्नु भएको छ है। अब पहिलो हेरौँ हामी, पृथ्वी पश्चिमबाट पूर्वतिर घुम्ने गर्छ, ठिक छ है। बीमा भूमध्य रेखामा सबैभन्दा बढी जाडो हुन्छ भनिएको छ, होइन, भूमध्य रेखामा चाहिँ सबैभन्दा बढी गर्मी हुन्छ, तपाईँले ध्यान दिनुहोला। भूमध्य रेखा भनेको चाहिँ जस्तै यो तपाईँहरूको पृथ्वी भयो भने यो बिचको रेखा, यसलाई हामी भूमध्य रेखा भन्छौँ, अर्थात् जसलाई हामी 0 डिग्री अक्षांश रेखा पनि भनेर भन्ने गर्छौँ है। यो 0 डिग्री अक्षांश रेखा हो, यसैलाई हामी भूमध्य रेखा भनेर भन्ने गर्छौँ। अब यो भूमध्य रेखाबाट जति जति चाहिँ टाढा हुँदै गयो त्यति नै तापक्रम चाहिँ घट्दै जाने हो। चाहे तपाईँ माथि जस्तै भूमध्य रेखाबाट माथितिर जानुभयो भने पनि तापक्रम घट्दै जान्छ र तलतिर जानुभयो भने पनि तापक्रम चाहिँ घट्दै जान्छ। तर सबैभन्दा बढी चाहिँ गर्मी हुने भनेको चाहिँ कहाँ हो त? भूमध्य रेखा हो। त्यस कारणले भनाइ चाहिँ बी गलत देखियो। सीलाई हेरौँ, उत्तर अमेरिका महादेश क्रिस्टोफर कोलम्बसले पत्ता लगाएका हुन्, ठिक छ। कहिलेकाहीँ तपाईँहरूलाई उत्तर अमेरिका महादेश कसले पत्ता लगाएका हुन् भनेर सिङ्गल प्रश्न पनि सोध्न सक्छ। डीमा प्रत्येक 1 डिग्री देशान्तरमा 4 मिनटको समयको फरक पर्छ भनिएको छ, यो भनाइ पनि ठिक हो र सी पनि ठिक हो है। भनेपछि गलत भनाइ चाहिँ तपाईँहरूको कुन रह्यो त भन्नुहुन्छ भने अप्सन बी भूमध्य रेखामा जाडो हुन्छ भनिएको छ, तर भूमध्य रेखामा जाडो होइन, गर्मी हुन्छ। मैले तपाईँलाई भने जस्तै भूमध्य रेखा जसलाई हामी 0 डिग्री अक्षांश रेखा भन्छौँ र अक्षांश रेखाहरू भूमध्य रेखाबाट तलतिर र माथितिर चाहिँ चिसो अथवा तापक्रम क्रमशः घट्दै जान्छ।
त्यस्तै देशान्तरको कुरा छ, म देशान्तरको बारेमा तपाईँलाई थोरै प्रश्न पार्दै। 1 डिग्री देशान्तरमा 4 मिनटको फरक पर्छ भनिएको छ। जस्तै यो तपाईँहरूको चित्र देख्नुभयो है, देशान्तर भनेको चाहिँ यसरी खिचिएको रेखा है, देशान्तर रेखा तपाईँहरूको यसरी चाहिँ देशान्तर रेखाहरू खिचिएको हुन्छ। यिनीहरू चाहिँ देशान्तर रेखा भए। यो प्रत्येक देशान्तर रेखा एउटा देशान्तर रेखाबाट अर्को देशान्तर रेखा अथवा 1 डिग्री देशान्तरबाट अर्को डिग्रीसम्म जाँदा चाहिँ 4 मिनट समयको पर्छ, समयको चाहिँ फरक पर्छ। त्यस कारणले चाहिँ तपाईँहरू विश्वमा भएका हरेक देशहरूको समय एकनास रहँदैन। जुन चाहिँ प्रधान मध्याह्न रेखा छ त्यो प्रधान मध्याह्न रेखालाई आधार मानेर अथवा ग्रिनविच मेन टाइम जुन बनाइएको छ त्यहाँबाट एक साइडतिर चाहिँ टाइम घट्दै जान्छ, एक साइडतिर चाहिँ टाइम प्लस हुँदै जान्छ। तपाईँले चाहिँ अक्षांश देशान्तर को बारेमा चाहिँ राम्रोसँग अध्ययन गर्नुहोला, सबै कुरा त्यहाँ तपाईँहरूले प्रश्न पाउनुहुन्छ है। तेस्रो प्रश्नमा जाउँ हामी। दिएका भनाइहरूमध्येबाट गलत भनाइ रोज्नुहोस्। यसमा पनि तपाईँले गलत भनाइ रोज्नुपर्नेछ। अप्सन ए प्रशान्त महासागर त्रिभुज आकारको रहेको छ, त्रिभुज आकार भनिएको छ, प्रशान्त महासागर त्रिभुज आकारको रहेको छ, यो ठिक छ। भने आन्ध्र महासागर यस आकारको छ, यो पनि भनाइ ठिक छ है, भनाइ पहिलो ठिक रहेको छ। त्यस पछाडि दोस्रो भनाइरहेको छ 1 डिग्री अक्षांशको फरकमा सरदर 111 किलोमिटरको दूरी फरक पर्छ, यो पनि ठिक हो। मैले अघि अक्षांशको कुरा गरेँ, जहाँ तापक्रम घट्दै जानुको कारण चाहिँ दूरीको हिसाबले तापक्रम घट्दै जान्छ दायाँ बायाँतिर है। त्यस्तै सीमा भनिएको छ मुख्य नदीसँग मिल्ने ससाना नदीलाई सहायक नदी भनिन्छ है, र ठुला नदीबाट छुटेर गएका नदीलाई शाखा नदी भनिन्छ। दुईटा प्रश्न यही जोइनमा हेर्नुहोस्, भोलि तपाईँलाई सोध्न सक्छ मुख्य नदीसँग मिल्ने नदीलाई के भनिन्छ अथवा मुख्य नदीबाट अथवा ठुला नदीबाट छुटेर गएका नदीलाई के भनिन्छ। मिल्ने भयो भने त्यो सहायक भयो, मिल्यो सहायक भयो होइन, छुट्यो भने त्यो शाखा नदी भनियो। डीमा छिनछिनमा परिवर्तन भइरहने वायुमण्डलको अवस्थालाई जलवायु भनिन्छ, यो गलत भनाइरहेको छ, जलवायु होइन, त्यसलाई चाहिँ मौसम भनिन्छ है, मौसम, ध्यान दिनुहोला। छिनछिनमा परिवर्तन भइरहने वायुमण्डलको अवस्थालाई चाहिँ मौसम भनिन्छ। अब यसबाट पनि तपाईँले धेरै कुरा थाहा पाउनुपर्छ। एउटा प्रश्न प्रशान्त महासागरको आकार त्रिभुज आकारको थाहा पाउनुभयो, आन्ध्र महासागरको यस आकार थाहा पाउनुभयो, बाँकी रहेका महासागरको पनि तपाईँले पढ्नुहोस्। कहिलेकाहीँ 1 डिग्री अक्षांशमा दूरी कति फरक पर्छ यो याद गर्नुहोस् है। त्यस्तै अघि तपाईँको देशान्तरको कुरा आएको थियो, 1 डिग्री देशान्तरमा 4 मिनटको फरक पर्छ, 1 डिग्री अक्षांशमा दूरीको फरक पर्छ भने देशान्तरमा समयको फरक पर्छ, यो कुराहरू याद गर्नुहोला। चौथो नम्बर जाउँ हामी। म्याप शब्दको अर्थ कुनसँग सम्बन्धित छ? Descriptive geography, quantitative geography, qualitative geography, cartography भनेर भनिएको छ। अब यो म्याप शब्दको अर्थ चाहिँ कार्टोग्राफी हो है, यो अध्ययन गर्ने शास्त्र अथवा त्यसको अर्थलाई चाहिँ बुझाउने गर्छ। पाँचौँ प्रश्नमा जाउँ हामी। जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् भनिएको छ। अप्सन एमा रहेको, सरी ए साइडमा, साइट एमा रहेको छ र बी र साइट ए तपाईँले देख्न सक्नुहुन्छ। एमा लार्के भन्ज्याङ, माने भन्ज्याङ, पाथिभरा काँक्री बिहार। अर्को बीतिर हेर्न सक्नुहुन्छ सुर्खेत, गोर्खा, ताप्लेजुङ र इलाम भनिएको छ है। अब यसमा मैले परीक्षाको दृष्टिकोणले जान्छु पहिला है, तपाईँले अप्सनलाई एकदम ख्याल गर्नुहोला, मैले बारम्बार तपाईँलाई भन्ने गर्छु। जस्तै तपाईँहरूलाई चारवटा मध्ये कुनै एउटा कन्फर्म थाहा छ होइन, एउटा त थाहा हुन्छ, लार्के भन्ज्याङ, माने भन्ज्याङ, पाथिभरा, काँक्री बिहार, कुनै न कुनै त एउटा थाहा होला कि पाथिभरा कि काँक्री बिहार त तपाईँलाई ल 100% थाहा छ। ल मानौ काँक्री बिहार, म सुर्खेतको नजिकको भएको भएर मलाई काँक्री बिहार थाहा छ भने काँक्री बिहार सुर्खेतमा पर्यो है, काँक्री बिहार सुर्खेतमा पर्यो। अब तपाईँहरूले D1 भएको अप्सन हेर्नुपर्छ है, D1 भएको अप्सन हेर्नु पर्यो। ल हेर्नुहोस् त, D1 भएको अप्सन तपाईँहरूले अप्सन सीमा मात्रै देख्न सक्नुहुन्छ। तपाईँले अप्सन एलाई काट्न सक्नुहुन्छ, बीलाई काट्न सक्नुहुन्छ, डीलाई काट्न सक्नुहुन्छ। अप्सन सीलाई एन्सर लगाएर तपाईँ अर्को क्वेसनमा अगाडि बढ्न सक्नुहुन्छ इक्जामको हकमा, किनभने अरूमा तपाईँले यसमा केही गर्नै परेन के, तपाईँले कोडले स्पष्ट पारिदिइसकेको छ है। यसरी पार्न सक्नुहुन्छ। अब बाँकी कुरा त यसमा त तपाईँले थाहा पाउनै पर्यो है। अब पाथिभरा ताप्लेजुङमा पर्छ, तपाईँले थाहा पाउनु C3 है। त्यसै B4 भनिएको छ माने भन्ज्याङ तपाईँहरूको चाहिँ इलाममा पर्यो है। र तपाईँहरूको लार्के भन्ज्याङ चाहिँ कहाँ पर्यो त गोर्खामा पर्यो। ल यसरी चाहिँ तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। अहिले पढ्ने बेला चाहिँ तपाईँहरूले अब यसलाई कण्ठै पार्नु पर्यो होइन।
तर भोलि कथम कदाचित इक्जाममा यस्तै टाइपको अप्सन तपाईँले आयो भने, एउटा मात्रै अप्सन मिलेको छ, त्यो मात्रै एउटा छ भने त्यसलाई टिक लाएर अगाडि बढ्नुहोस्, तपाईँहरू त्यसमा केही सोच्नै परेन है। ल हामी छैटौँ नम्बरमा जाउँ। हामी सप्तकोशी नदीको सबैभन्दा पश्चिमी भाग भएर बहने सहायक नदी कुन हो? सप्तकोशी नदीको सबभन्दा पश्चिम भागमा चाहिँ भाग भएर बहने सहायक नदी कुन हो भनेर भनेको छ। सबभन्दा पश्चिममा बग्ने भनेको चाहिँ तपाईँहरूको इन्द्रावती हो है। इन्द्रावती चाहिँ सबभन्दा पश्चिमको हो। कहिलेकाहीँ तपाईँहरूलाई पूर्वतिरको सोध्यो भने चाहिँ तमोर भनेर याद गर्नु होला है। तमोर भन्ने चाहिँ यो पूर्व बग्ने नदी, सबभन्दा पूर्वको। अब सप्तकोशी भन्ने बित्तिकै सातवटा सहायक नदी तपाईँहरूलाई थाहा नै छ है। यहाँ कति आइसक्यो? 1 2 3 4वटा आइसक्यो, 5वटा आइसक्यो है। इन्द्रावती, दुधकोशी, तामाकोशी, सुनकोशी, तमोर आयो, 5वटा आयो। बाँकी दुईवटा तपाईँहरूले कमेन्ट गर्नुहोस् है। ल यो दुईवटा खोजेर तपाईँलाई थाहा छ भने तत्काल कमेन्ट गर्नुहोस्, भिडियो हेर्दा हेर्दै कमेन्ट गर्नुहोस्। यदि छैन भने भिडियोलाई पज गरेर त्यो खोजेर भए पनि कमेन्ट गर्नुहोस्, तपाईँहरूको सिकाइको स्तर वृद्धि हुनेछ है। ल हामी सातौँ प्रश्नमा जाउँ। भक्तपुरका अन्तिम मल्ल राजा को हुन्? भूपतिन्द्र मल्ल, रणजित मल्ल, महेन्द्र मल्ल, सिद्धिनरसिंह मल्ल भनेर अप्सन दिएको छ। अब भक्तपुरका अन्तिम मल्ल राजा भनेर हामी रणजित मल्ललाई चिन्छौँ। अप्सन बी चाहिँ सही उत्तर रहेको छ है। भक्तपुरका अन्तिम मल्ल राजा रणजित मल्ल। अब यो तपाईँहरूको के छ भने अलिकति यसमा जान्नुपर्ने कुरा है। मल्ल राजा जुन उपत्यका विभाजन गरेर तीन भाग लगाइसके पछाडि चाहिँ मल्ल राजाहरू पनि त्यहाँ विभाजन भएका छन्। त्यो कुराहरू तपाईँहरूलाई म अलिकति थोरै बुझाइदिन्छु। जस्तै भक्तपुरका अन्तिम मल्ल राजा रणजित मल्ल थिए है, मल्ल थिए भने प्रथम र अन्तिम मल्ल राजाको बारेमा मैले तपाईँहरूलाई कुरा गरेँ यसमा है। प्रथम राजा चाहिँ राय मल्ल थिए है। राय मल्ल, ध्यान दिनु होला, यी भक्तपुरका प्रथम राजा हुन् राय मल्ल है। अन्तिम राजा रणजित मल्ल भइहाल्यो। भक्तपुर पछाडि तपाईँहरूको अर्को यहाँ तपाईँहरूले जान्नुपर्ने कुरा के हो भने कान्तिपुर र पाटन दुईटा कुरा छ। जस्तै पाटनको हेरौँ हामी, पाटनका अन्तिम राजा र पहिलो राजा र अन्तिम राजा। पहिलोलाई चाहिँ म एफ लेखेँ, फर्स्ट लेखेँ है। पहिलो राजा पाटनका पहिलो राजा चाहिँ रणमल्ल हुन्। रणमल्ल, मल्ल याद गर्नुहोस्, रणमल्ल है। अन्तिम राजा मैले एल लेखेँ, लास्ट लेखेँ है, यसरी बुझ्नु होला तपाईँले। अन्तिम राजा भनेको चाहिँ पाटनका त तपाईँहरूको तेज नरसिंह मल्ल, तेज नरसिंह मल्ल है। ल तेज नरसिंह मल्ल, यी भए पाटनका। अब तपाईँले अर्को जान्नुपर्ने एउटा कुरा के छ भने कान्तिपुरका, कान्तिपुर जो काठमाडौँ रहेको छ अहिले, उक्त ठाउँलाई चाहिँ पहिला हामी कान्तिपुर भन्ने गर्थ्यौँ। कान्तिपुरका प्रथम राजा, फर्स्ट मैले लेखेँ, प्रथम राजामा चाहिँ रत्नमल्ल थिए है, रत्नमल्ल, कान्तिपुरका प्रथम राजा रत्नमल्ल हुन् र लास्ट अथवा अन्तिम राजा चाहिँ जयप्रकाश मल्ल है, जयप्रकाश। एकदम महत्त्वपूर्ण है, यो सोध्न सक्छ भोलि। चारवटा कुरा ध्यान दिनुहोस् यहाँ है, तीन ठाउँका चारवटा कुरा, जस्तै पाटनका, त्यस पछाडि भक्तपुरका र कान्तिपुरका। भक्तपुरतिर जानुभयो भने प्रथम राजा राय मल्ल, अन्तिम राजा रणजित मल्ल। पाटनमा जानुभयो भने प्रथम राजा रणमल्ल, अन्तिम राजा तेजनरसिंह मल्ल। र कान्तिपुरतिर जानुभयो भने प्रथम राजा रत्न मल्ल, अन्तिम राजा जयप्रकाश मल्ल। ल यति कुरा तपाईँहरूले के गर्नुहोस् त, याद गर्नुहोस् है। हामी आठौँ प्रश्नमा जाउँ। ऐतिहासिक रूपमा जनमत सङ्ग्रहका क्रममा गठित राष्ट्रिय चुनाव आयोगका अध्यक्ष को थिए? अब यो जनमत सङ्ग्रह पनि तपाईँहरूलाई एकदम महत्त्वपूर्ण हो है। यो जनमत सङ्ग्रह छ नि, यो एकदम महत्त्वपूर्ण छ। जनमत सङ्ग्रहमा तपाईँले जान्नुपर्ने कुरा, यो घोषणा कहिले भएको थियो, जनमत सङ्ग्रह सम्पन्न कहिले भएको थियो, कसको पक्षमा चाहिँ कति कति चाहिँ मत खसेको थियो अथवा जनमत परेको थियो, त्यो कुराहरू छ है। त्यो तपाईँले एकचोटि हेर्नु होला, थोरै छ। तपाईँहरू बुक किन्नु भएको छ भने जनमत सङ्ग्रहको बारेमा त्यहाँ सठिक कुराहरू सट्टै लेखिदिएको छ, तपाईँहरूले हेर्नुहोला।
त्यति बेला चाहिँ राष्ट्रिय चुनाव आयोगका अध्यक्ष चाहिँ भवानी प्रसाद सिंह भनेर चाहिँ, सरी भवानी होइन कि भगवती प्रसाद सिंह है, दुईटा झुक्किन्छ तपाईँहरूले कहिले झुक्किनु होला। भगवती प्रसाद सिंह, भगवती र भवानी भनेर दुईटा छ, भवानी होइन भगवती प्रसाद सिंह चाहिँ त्यति बेलाका चाहिँ जनमत सङ्ग्रहमा जुन गठन गरिएको थियो राष्ट्रिय चुनाव आयोग, त्यसका चाहिँ अध्यक्ष थिए। नौौँ प्रश्नमा जाउँ हामी। देहायका उल्लेखित शैलीलाई नेपाली शैली भनिन्छ। कुन शैलीलाई, सरी देहायमा उल्लेखित, देहायका हुनुपर्ने यहाँ है, देहायका उल्लेखित कुन शैलीलाई नेपाली शैली भनेर चिनिन्छ भनेर भनिएको छ। अप्सन प्यागोडा, स्तूपा, गुम्बज, स्तूपा, गुम्बज र शिखर शैली भनेर भनिएको छ। अब यसमा चाहिँ यो प्यागोडा शैली है, प्यागोडा शैलीलाई चाहिँ नेपाली शैली पनि भनिन्छ। अर्को नामले चाहिँ यसलाई के नामले पनि चिनिन्छ तपाईँहरूको भने तले शैली है, तले शैली पनि भनिन्छ। ध्यान दिनुहोला, यो प्यागोडा शैलीलाई तले शैली भनेर पनि चिनिन्छ। हामी 10औं नम्बरको प्रश्नमा जाउँ। चियाको बारेमा तलका मध्ये कुन भनाइ गलत रहेको छ? अप्सन ए, चिया उत्पादन गर्न भिरालो जमिन चाहिन्छ। चाहिन्छ अवश्य है, भिरालो जमिन एकदम राम्रो चियाको लागि, पानी नजम्ने जमिन। बी, चिया उत्पादनको लागि खुकुलो माटो राम्रो हुन्न है, ठिक हो, किनभने चिया खेतीको लागि चाहिँ खुकुलो माटो, किनभने भिरालो जमिनमा खुकुलो माटो त काम हुँदैन, तपाईँको चियाको बोटै अडिन गाह्रो हुन्छ। त्यो भएर चिया खेतीको लागि कमसेकम रातो चिम्ट्याइलो माटो चाहिँ हुनु पर्यो, समात्नु पर्यो है। सीमा चिया उत्पादन गर्ने जग्गामा पानी जम्नु हुँदैन, ठिक छ, पानी जम्नु त हुँदै हुँदैन, कुनै पनि लगभग प्राय खेतीपातीको लागि चाहिँ पानी जमेको राम्रो हुँदैन। र डीमा भनिएको छ चिया उत्पादन नेपालमा पूर्वमा मात्र हुन्छ भनिएको छ। यो भनाइ चाहिँ गलत रहेको छ है, गलत किन भन्नु होला, किनभने चिया उत्पादन पूर्वमा होइन पश्चिममा पनि हुन्छ। तर के हो भने व्यावसायिक रूपमा राम्रो उत्पादन चाहिँ पूर्वमा हुने भयो, तर लगाएपछि फल्दै नफल्ने उत्पादनै नहुने भन्ने कुरा चाहिँ हुँदैन। त्यो पश्चिममा पनि लगायो भने उत्पादन हुन्छ, तर राम्रो व्यावसायिक रूपमा राम्रो उत्पादन पूर्वमा जस्तो नहोला, तर उत्पादन चाहिँ अन्य ठाउँमा पनि हुन्छ है। त्यो भएर भनाइ डी चाहिँ गलत भएको छ। 11औं प्रश्न, नेपालको पहिलो चुरोट कारखाना कुन हो? नेपालको पहिलो चुरोट कारखाना सबैलाई थाहा भएको कुरो जनकपुर चुरोट कारखाना, नेपालको पहिलो चुरोट कारखाना। तपाईहरुको लागि एउटा प्रश्न मैले यहाँ पनि राखेँ है, जनकपुर चुरोट कारखानाको चाहिँ स्थापना कहिले भएको थियो? स्थापना, ल यो तपाईलाई थाहा छ भने कमेन्ट गर्नुहोस्, थाहा छैन भने खोजेर कमेन्ट गर्नुहोस् है। 12औं प्रश्न, चालु आर्थिक वर्ष 81-82 को बजेट मार्फत नेपाल सरकारले आर्थिक वृद्धिको लक्ष्य कति प्रतिशत राखेको छ? यो चालु आर्थिक वर्ष 81-82 को बजेट मार्फत नेपालले आर्थिक वृद्धि दर कति राखेको छ भनेर भनेको छ। अब यो प्रश्न चालु आर्थिक वर्ष 2081-82 होइन है, यहाँ अलिकति मिस्टेक भएको छ, 81-82 होइन कि यो 83-84 है, आर्थिक वर्ष 83-84 को कुरा हो है, यो ध्यान दिनु होला, अलिकति मिस्टेक भएको छ यहाँ। 83-84 को बजेट मार्फत चाहिँ नेपाल सरकारले आर्थिक वृद्धिको लक्ष्य कति राखेको छ, आर्थिक वृद्धिको लक्ष्य चाहिँ कति राखेको छ भन्ने कुरा चाहिँ रहेको छ। ल तपाईलाई थाहा छ भने कमेन्ट गर्नुहोस् है। यसको चाहिँ 6% चाहिँ आर्थिक वृद्धि दर चाहिँ को लक्ष्य राखेको छ। अब यसमा बजेटको कुरामा जुन आर्थिक वृद्धिको कुरा राखिएको छ, बजेटको सम्बन्धी मैले भिडियो युट्युबमा राखिदिएको छु है। बजेट र आर्थिक सर्वेक्षण है, आर्थिक सर्वेक्षण 82-83 र नेपालको बजेटको कुरा छ, त्यो बजेटमा भएका कुराहरू मैले स्पष्टसँग चाहिँ त्यसमा राखिदिएको छु, हेर्नु होला तपाईँले युट्युबमा भिडियो है। 13औं प्रश्न, वस्तुको तौल दिएका मध्ये कुन ठाउँमा लगियो भने उल्लेखनीय मात्रामा वृद्धि हुन्छ? ध्रुवीय बिन्दुबाट भूमध्य रेखामा, भूमध्य रेखाबाट ध्रुव बिन्दुमा, पहाडको टुप्पोमा, पृथ्वीको केन्द्रमा भनेर भनिएको छ। अब यसमा के हुन्छ भने भूमध्य रेखाबाट ध्रुवीय बिन्दुमा लगियो भने वस्तुको तौल चाहिँ उल्लेखनीय वृद्धि हुन्छ, किनभने भूमध्य रेखा भन्दा चाहिँ ध्रुवीय बिन्दुमा गुरुत्वाकर्षण शक्ति चाहिँ अलिकति बढी हुने भएको कारणले गर्दाखेरिमा चाहिँ जहाँ गुरुत्वाकर्षण बढी भयो त्यहाँ नै तौल बढी हुन्छ है। जति गुरुत्वाकर्षण बढी तौल पनि त्यति नै बढी हुन्छ है।
14औं प्रश्नमा जाउँ हामी। प्रत्येक क्रियामा जहिले पनि बराबर तर विपरीत प्रतिक्रिया हुन्छ भन्ने न्युटनको गतिको कुन नियम हो? पहिलो, दोस्रो, तेस्रो र चौथो भनेर भनिएको छ। अब यो एकदम सजिलो, तपाईहरुले 6 कक्षामा पढ्नुभएको कुरा हो है। 6 कक्षा पढ्ने साथीहरूले सारांशको रूपमा न्युटनको पहिलो, दोस्रो र तेस्रो नियम तपाईहरुले सायद कण्ठ गर्नुभयो होला पहिला पढ्ने साथीहरूले है। त्यो भएर यो एकदम सजिलो प्रश्न, मैले आन्सर लाएर अगाडि गइहालेँ। 15औं प्रश्न, संयुक्त राष्ट्रसङ्घको पहिलो संवैधानिक निकाय कुन हो? संयुक्त राष्ट्रसङ्घको पहिलो संवैधानिक निकाय कुन हो भनेर भनिएको छ। यो आईएलओ है। आईएलओ भनेको इन्टरनेसनल लेबर अर्गनाइजेसन भनेर चाहिँ बुझिन्छ है, यो बुझ्नु होला, अथवा अन्तर्राष्ट्रिय श्रम सङ्गठन भनेर बुझ्नु होला। आईएलओ भनेको इन्टरनेसनल लेबर अर्गनाइजेसन अथवा अन्तर्राष्ट्रिय श्रम सङ्गठन। यो चाहिँ संयुक्त राष्ट्रसङ्घको पहिलो संवैधानिक निकाय हो। 16औं प्रश्नमा जाउँ हामी। नेपालको प्रतिष्ठित साहित्य पुरस्कार मदन पुरस्कार 2081 अथवा 2024 मा प्रकाशित कृतिमध्येबाट कुन कृतिलाई प्रदान गरियो है? यो चाहिँ 2081 को 2082 मा प्रदान गरिन्छ। अब 82 को चाहिँ 83 मा आउन बाँकी छ है, त्यो ध्यान दिनु होला। 2081 सालको मदन पुरस्कार 82 मा प्रदान गरिन्छ, त्यो भएर 82मै यसको समसामयिक रूपमा तपाईँले पढ्नुपर्ने हुन्छ। अब 82 को 83 मा त्यो चाहिँ तपाईँहरूको आउँदैछ है। यो भनेको चाहिँ तपाईँहरूको नेपालको मदन पुरस्कार 2000 जुन कृति मध्ये चाहिँ कुन कृतिलाई प्रदान गरियो भनेर चाहिँ भनिएको छ। यो मदन पुरस्कारको, सरी है, यहाँ के बज्न पुग्यो। अब मदन पुरस्कार उर्माल भन्ने कृति है, उर्माल भन्ने कृतिलाई चाहिँ मदन पुरस्कार प्रदान गरिएको थियो। कहिलेकाहीँ तपाईँहरूलाई के सोध्न सक्छ भने चाहिँ अब उर्माल भन्ने कृति चाहिँ कसका हुन् भनेर कहिलेकाहीँ सोध्यो भने जस्तै भोलि व्यक्तिलाई पनि सोध्न सक्छ। तपाईँहरूको चाहिँ मदन पुरस्कार चाहिँ के थियो भने कसलाई प्रदान गरिएको थियो भनेर सोध्न सक्छ। जस्तै यहाँ चाहिँ कीर्तिलाई प्रदान, कुन कृतिलाई प्रदान गरिएको थियो भनेर सोधियो। भोलि तपाईँहरूलाई चाहिँ व्यक्ति सोध्यो भने चाहिँ तपाईँहरूको के भने छुदेन कामिबो, छुदेन कामिबो है, छुदेन कामिबो भन्ने व्यक्तिलाई चाहिँ यो मदन पुरस्कार 2081 को मदन पुरस्कार जुन 82 मा प्रदान गरियो उर्माल भन्ने कृतिको लागि चाहिँ प्रदान गरिएको थियो है त। ल, अब हामी अर्को प्रश्नमा जाउँ। वर्तमान 17औं प्रश्न, वर्तमान नेपालको संविधान अनुसार रोजगारी र बेरोजगार सहायता कसको अधिकार क्षेत्रभित्र पर्छ? अब यो अधिकार क्षेत्र भन्ने बित्तिकै तपाईँहरूले के सम्झिन्छ भने नेपालको संविधानको अनुसूची है, अनुसूची 5 देखि 9 सम्म भएका सङ्घ प्रदेश स्थानीय तह, सङ्घ प्रदेश साझा, सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार भनेर जुन भनिएको छ ती अधिकार क्षेत्र भनेर तपाईँहरूले सम्झिनु होला है। अब रोजगारी र बेरोजगार सहायता भनेको चाहिँ यो सङ्घ प्रदेशको चाहिँ साझा अधिकार सूचीमा पर्ने कुरा रहेको छ। बाँकी तपाईँहरूले नेपालको संविधान हेर्नुहोला। 18औं प्रश्न, एक शैक्षिक सत्रभरिमा विद्यालयमा कुनै पनि राजनैतिक बाधा नपर्ने गरी विद्यालयहरू शान्ति क्षेत्र घोषित हुनेछन् भन्ने प्रावधान कसले राखेको थियो? शिक्षा ऐन 2028, विद्यालय क्षेत्र सुधार योजना, सेती परियोजना, नेपालको संविधान भनिएको छ। यो चाहिँ विद्यालय क्षेत्र सुधार योजनाले चाहिँ राखेको प्रावधान हो है। यति कुरा थाहा पाउनुहोला। 19औं प्रश्न, समावेशी शिक्षा पहिलो परीक्षणका रूपमा लागू भएका जिल्लाहरू कुन कुन हुन् भनिएको छ। बाँके उदयपुर, काभ्रे ललितपुर, बर्दिया उदयपुर, काभ्रे सिन्धुपाल्चोक, बाँके उदयपुर, काभ्रे सिन्धुपाल्चोक, बाँके उदयपुर, काभ्रे सुर्खेत भनेर भनिएको छ। यो चाहिँ बाँके उदयपुर, काभ्रे र सिन्धुपाल्चोकमा चाहिँ समावेशी शिक्षा पहिलो परीक्षणका रूपमा चाहिँ लागू गरिएको थियो। हामी 20औं प्रश्नमा जाउँ है। युनेस्को र निराडको सहयोगमा शिक्षक शिक्षण केन्द्रसँग आबद्ध भई फिडर छात्रावास कहिले खोलिएको थियो? यो 2007 सालमा खोलिएको थियो है फिडर छात्रावास। मैले एन्सर भनिहालेँ तपाईँहरूलाई है, यसमा त्यति व्याख्या गर्नुपर्ने कुरा खासै केही छैन।
21औं प्रश्न, कुन शैक्षिक सत्रदेखि विद्यालय सुधार योजनामा विपद व्यवस्थापन तथा जोखिम न्यूनीकरणका विषयवस्तु समावेश गर्न सुरु गरिएको हो? शैक्षिक सत्र 2073देखि, 74देखि, 75देखि, 71देखि भनेर भनिएको छ। समय मिलेसम्म तपाईँहरूले कमेन्ट गर्नुहोला, त्यो नभएर चाहिँ आफूले जानेको प्रश्न चाहिँ यकिन गर्नुहोला, कपीमा टिप्नुहोला, आफूले जानेको कतिवटा प्रश्न पर्यो र कति प्रश्नलाई चाहिँ तपाईँहरूले अझै मेहनत गर्नुपर्ने देखियो, त्यसको लागि कपीमा टिपोट गरेर कति प्रश्न मिलाउनु भयो त्यसको पनि हामीलाई कमेन्ट अवश्य पनि गर्नुहोला। र यो तपाईँहरूको चाहिँ विपद व्यवस्थापन है, विद्यालय सुधार योजनामा चाहिँ विपद व्यवस्थापन भन्ने चाहिँ यो शैक्षिक सत्र 2073 देखि चाहिँ लागू गरियो। अब यो लागू भनेको चाहिँ किन लागू गरियो त भन्दा यहाँभन्दा पहिला किन लागू गरिएन, 2073 पछाडि नै किन लागू गरियो भन्ने कुरा पनि कहिलेकाहीँ आउन सक्छ। त्यो भनेको चाहिँ जुन 2072 को विनाशकारी भूकम्प गयो नेपालमा, सोही विनाशकारी भूकम्प पश्चात नै यो विपद व्यवस्थापन जोखिम न्यूनीकरण भन्ने समावेश चाहिँ विद्यालय सुधार योजनामा लागू गरियो। सँगसँगै तपाईँहरूको चाहिँ इमिसमा पनि है, इन्टिग्रेट जुन इमिस तपाईँहरूले पढ्नु भएको छ है, जुन इन्टिग्रेट म्यानेजमेन्ट सिस्टम भन्ने, त्यो इमिसमा पनि तपाईँहरूको के गरियो भन्दा यही 2073 देखि नै भूकम्प पश्चात चाहिँ विपद व्यवस्थापन भन्ने एउटा छुट्टै टपिक चाहिँ फोल्डर पनि त्यो इमिसमा पनि राखिएको छ, त्यो पनि तपाईँहरूले हेर्नुहोला है। 22औं प्रश्नमा जाउँ हामी। उच्च शिक्षालाई सहज, गुणस्तरीय र पहुँचयोग्य बनाई क्रमशः निःशुल्क बनाउँदै लैजाने कुरा नेपालको संविधानको राज्यका नीतिहरू अन्तर्गत कुन नीतिमा समावेश गरिएको छ भनेर भनिएको छ। यो चाहिँ अप्सन देख्न सक्नुहुन्छ, सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति, अप्सन बी सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति, विकास सम्बन्धी नीति, नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति भनेर भनिएको छ। यो चाहिँ नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिमा चाहिँ राखिएको कुरा हो। अब तपाईहरुले संविधान हेर्नु भएको छ कि छैन है, संविधानमा रहेको तपाईहरुको राज्यका नीतिहरू भनेर चाहिँ तपाईहरुले पढ्नु भएको छ कि छैन, भाग 4 मा है, भाग 4 मा चाहिँ तपाईहरुको राज्यका नीतिहरू छन्, जहाँ धारा 50 मा निर्देशक सिद्धान्तहरू र धारा 51 मा चाहिँ तपाईहरुको राज्यका नीतिहरू भनेर त्यहाँ राखिएको छ। र ती राज्यका नीतिहरूलाई तपाईहरुले राम्रोसँग चाहिँ केलाउनु भयो भने त्यहाँ सबै कुराहरू चाहिँ राखिएको छ। नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति भनेर त्यहाँ राखिएको छ। जस्तै राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति छ तपाईहरुको, त्यस्तै राजनीति तथा शासन व्यवस्था सम्बन्धी नीतिहरू त्यहाँ राखिएको छ, सामाजिक सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति छ। त्यो नीतिभित्र पनि उपधाराहरू तपाईहरुको रहेको छन्। अर्थ वाणिज्य सम्बन्धी नीति छ त्यसमा है, त्यस पछाडि चाहिँ तपाईहरुको कृषि भूमि सुधार सम्बन्धी नीति लगायतका नीतिहरू चाहिँ तपाईहरुको त्यहाँ राखिएको छ। त्यो तपाईहरुले राम्रोसँग हेर्नुहोला। संविधानको बारेमा मैले यहाँभन्दा अगाडि पनि भनेको थिएँ, तपाईहरुले बुक किन्नुपर्ने आवश्यकता छैन, हरेकको हातमा स्मार्टफोन छ र तपाईहरुले मोबाइल एप चाहिँ संविधान मोबाइल एप डाउनलोड गर्न सक्नुहुन्छ। हामी 23 नम्बरको प्रश्नमा जाउँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले गाउँपालिका तथा नगरपालिकालाई कुन अधिकार प्रदान गरेको छ? माध्यमिक तहसम्म शैक्षिक कार्यक्रमको समन्वय र नियमन, शिक्षण सिकाइ शिक्षण र कर्मचारीको तालिम तथा क्षमता विकास, अतिरिक्त शैक्षिक क्रियाकलापको सञ्चालन, माथिका सबै भनेर भनिएको छ। अब स्थानीय सरकार सञ्चालन ऐन पनि तपाईहरुले पढ्नै पर्छ, यो तपाईहरुले पढ्नै पर्ने कुरा हो है। यसमा चाहिँ दिएका सबै कुराहरू राखिएको छ है। स्थानीय सरकार सञ्चालन ऐन पनि तपाईहरुको त्यति धेरै छैन, तपाईहरुले गुगलमा गएर PDF download गर्न सक्नुहुन्छ। बढीमा 5-7 पेजको होला, त्यसमा पनि पढ्नुपर्ने कुराहरू 1-2 पेज मात्रै छ, तपाईहरुले सर हेर्नुभयो भने थाहा भइहाल्छ। 24औं प्रश्नमा जाउँ हामी। कार्यमूलक अनुसन्धानलाई शिक्षक सेवा आयोग नियमावली 2057 ले कहिलेबाट कार्य सम्पादन मूल्याङ्कनमा आधार बनायो भनेर भनिएको छ। विक्रम सम्वत 2067, 68, 65, 69 भनेर भनिएको छ है। यो चाहिँ विक्रम सम्वत 2068बाट चाहिँ कार्य सम्पादन मूल्याङ्कनमा आधार बनायो। अलिकति म यसलाई तपाईँलाई प्रश्न पारिदिन्छु, यो के हो त भन्ने बारेमा। जस्तै कार्यमूलक अनुसन्धानलाई शिक्षक सेवा आयोग नियमावली 2057 ले कहिलेबाट कार्य सम्पादन मूल्याङ्कनमा आधार बनायो भनेको छ। यो कार्य सम्पादन मूल्याङ्कन भनेको जस्तै तपाईँहरूले चाहिँ स्थायी टिचर भइसके पछाडि हरेक वर्ष एकचोटि चाहिँ तपाईँहरूले आफ्नो कार्य सम्पादन मूल्याङ्कन भन्ने फारम भर्नुपर्छ।
त्यो तपाईँहरूले चाहिँ सम्बन्धित पालिकामा बुझाउनु पर्ने हुन्छ। त्यो बाबत चाहिँ भोलि तपाईँहरूले चाहिँ बढुवा, फाइल बढुवाको लागि चाहिँ त्यसले काम गर्ने हो। र त्यो कार्य सम्पादन मूल्याङ्कनको एउटा फारम आउँछ, त्यो फारममा चाहिँ विभिन्न कुराहरू भरिसके पछाडि एउटा छुट्टै तपाईँले कार्यमूलक अनुसन्धान चाहिँ बनाएर 4-5 पेजको कार्यमूलक अनुसन्धान बनाएर चाहिँ त्यसमा अट्याच गरेर तपाईँले आफ्नो पालिकामा चाहिँ बुझाउनुपर्छ है। मैले प्रश्न पारेँ यसमा। 25औं प्रश्न, तलको मध्ये कुनले ज्ञान पक्षलाई जोड दिन्छ? Learning to do, learning to be, learning to know, learning to be live together भनेको छ। अब ज्ञान भन्ने बित्तिकै नो भन्नेतर्फ जान्छ है। लर्निङ टु नो भन्नेतर्फ चाहिँ तपाईँहरू के जान्छ त? ज्ञान भन्ने चाहिँ त्यहाँ जान्छ। तल तपाईँहरूले यसलाई हेर्नुहोला, ज्ञान भन्ने बित्तिकै चाहिँ तपाईँहरूको लर्निङ टु नो। 26औं प्रश्न, तलको मध्ये कुन शिक्षा मन्त्रालयको महाशाखा होइन? तलको मध्ये कुन शिक्षा मन्त्रालयको महाशाखा होइन? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भन्ने छ अहिले है। अब यो चाहिँ अब ऐनसँगै भएको भएर क्वेसन त्यसरी बनाएको छ, अहिले ध्यान दिनु होला। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भन्ने छ। मानव संसाधन विकास महाशाखा, प्रशासन महाशाखा, योजना तथा अनुगमन महाशाखा, विद्यालय शिक्षा महाशाखा भनेर भनिएको छ। अब यो मानव संसाधन विकास महाशाखा भन्ने चाहिँ यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको महाशाखा होइन है। बाँकी प्रशासन हो, योजना अनुगमन हो, विद्यालय शिक्षा हो, त्योभन्दा अरू पनि छ, तपाईँहरूले थप अध्ययन गर्नुहोला। 27औं प्रश्न, तलको मध्ये कुन शिक्षा मनोविज्ञानको उद्देश्य होइन? विद्यार्थीका व्यक्तिगत भिन्नताहरू पत्ता लगाउनु, विषयवस्तुको प्रकृति थाहा पाउनु, प्रभावकारी शिक्षण विधि र तरिकाहरू बुझ्नु, प्रभावशाली र अपवाद विद्यार्थीहरूलाई निर्देशन प्रदान गर्नु भनेर भनिएको छ। अब यसमा शिक्षा मनोविज्ञान भन्ने बित्तिकै ध्यान दिनु होला है। मनोविज्ञानले विद्यार्थीका व्यक्तिगत भिन्नता पत्ता लगाउँछ। व्यक्तिगत हुन्छ कि कुनै पनि व्यक्तिको बारेमा चाहिँ मनोविज्ञानले अध्ययन गर्ने हो है। विषयवस्तुको प्रकृति थाहा पाउनु यो होइन है। मनोविज्ञान विषयवस्तु प्रति छैन, किनभने मैले अघि तपाईँलाई भने मनोविज्ञान भनेको चाहिँ व्यक्ति सिकारुसँग सम्बन्धित कुरा हो कि स्पेसल रूपमा चाहिँ सिकारुसँग सम्बन्धित कुरा हो शिक्षा मनोविज्ञान भनेको। प्रभावकारी शिक्षण विधि र तरिका यो पनि ठिक छ, शिक्षण सिकाइसँगको कुरा हो होइन। प्रभावशाली र अपवाद विद्यार्थीलाई निर्देशन प्रदान गर्नु ठिक छ, तर विषयवस्तुको प्रकृति बुझ्नलाई शिक्षा मनोविज्ञान चाहिँदैन, यो कुरा ध्यान दिनु होला है। 28औं प्रश्न, तलको मध्ये कुन यौवन अवस्थाको विशेषता होइन? छोटो भएर पनि विभिन्न अवस्थामा विभाजित अवस्था, विभिन्न उमेरमा देखा पर्ने अवस्था, विकासको पठारको अवस्था, नकारात्मक अवस्था भनेर भनिएको छ। विकासको पठारको अवस्था होइन है, यौवन अवस्था विकासको पठारको अवस्था होइन, तर छोटो भएर पनि विभिन्न अवस्थामा देखिने विभाजित अवस्था अथवा विभक्तिको उमेर भनेर पनि कहिलेकाहीँलाई भन्छ। विभिन्न उमेरमा देखा पर्ने अवस्था हो यौवन अवस्था, सीमित उमेरमा देखा पर्दैन, कसैलाई ढिलो त कसैलाई चाँडो देखा पर्छ र यो एउटा नकारात्मक अवस्था हो, किनभने यौवन अवस्थामा रजस्वला हुने, स्वप्नदोष हुने लगायत चाहिँ हुने भएको कारणले गर्दा उनीहरूको यौनाङ्गहरू चाहिँ अकस्मात रूपमा परिपक्व हुँदै जाँदा चाहिँ यो एउटा नकारात्मक अवस्था पनि हुन जान्छ। 29औं नम्बरको प्रश्न, तलको मध्ये कुन बालबालिकालाई व्यक्तिगत रूपमा उत्प्रेरित गर्ने तत्त्व होइन? जीवनको लक्ष्य, लागु पदार्थ सम्बद्ध, अभिलाषाको तह, समाजद्वारा गरिने पहिचान भनेको छ है। प्रश्नलाई एकचोटि ध्यान दिनुहोस् तपाईँले है। तलको मध्ये कुन बालिकालाई चाहिँ व्यक्तिगत रूपमा उत्प्रेरित गर्ने तत्त्व होइन? व्यक्तिगत रूपमा है, व्यक्तिगत रूपमा भने जीवनको लक्ष्य हो, उसमा आफूले एउटा जीवनको लक्ष्य बनाएको हुन्छ बालबालिकाले। लागु पदार्थ सम्बद्ध हो, लागु पदार्थले चाहिँ ऊ व्यक्तिगत हो, किनभने लागु पदार्थ उसले सेवन गर्ने हो, उसलाई नै असर गर्छ। अभिलाषाको तह, अभिलाषी हुन्छ बढी, तर समाजद्वारा गरिने पहिचान होइन। यो तिनैवटा कुरा पछाडि चाहिँ समाजले मात्र उसलाई पहिचान गर्ने हो, कस्तो छ त, जीवनको लक्ष्य के राखेको छ, लागु पदार्थ सम्बद्ध छ कि छैन, अभिलाषाको तह के कस्तो छ भन्ने कुराहरूको आधार मानेर समाजले उसलाई चाहिँ पहिचान गर्ने कुरा हो। तर व्यक्तिगत रूपमा उत्प्रेरित चाहिँ समाजद्वारा गरिने पहिचानले हुँदैन है। 30औं प्रश्न, प्याभलोभको सिकाइ सिद्धान्तमा कुकुरलाई घन्टी नबजाई अन्य कुनै वस्तु बजाउँदा र्याल निकाल्दैन भने त्यसलाई के भनिन्छ? सामान्यीकरण, उत्तेजना विभेदीकरण, विलोपन, आकस्मिक प्राप्ति भनेर भनिएको छ। अब यसमा के हो त भन्दा उत्तेजनाको विभेदीकरण हो। उसले विभेद छुट्यायो है, किनभने उसलाई लगातार रूपमा चाहिँ घन्टी बजाएर खाना दिइन्थ्यो अनि मात्रै उसले घन्टीको आवाजसँग मात्रै उसको दिमाग कन्सर्न थियो अथवा दिमाग फोकस उसको केमा थियो त घन्टीको आवाजमा थियो। घन्टी बजेपछि खान पाइन्छ भन्ने मानसिकता अथवा माइन्डसेट चाहिँ कुकुरमा भएको थियो, तर उसलाई घन्टी बाहेक अरू आवाजले केही पनि प्रभाव पार्थेन, किनभने उसले उत्तेजना विभेदीकरण गर्न सिक्यो के है। 31औं प्रश्न, तलका मध्ये कुन स्किनरको पुनर्बल तालिकामा पर्दैन? लगातार पुनर्बल तालिका, अनिश्चित उत्तेजना पुनर्बल तालिका, निश्चित अवधिसम्मको पुनर्बल तालिका, निश्चित अनुपातिक पुनर्बल तालिका। यो पुनर्बल तालिकाको बारेमा मैले यहाँभन्दा अगाडिको भिडियोमा स्पष्ट पारेको छु है। 3-4वटा शिक्षाविद अथवा मनोवैज्ञानिकहरूका पुनर्बल तालिकाहरू रहेका छन्, त्यहाँ तपाईँहरूले हेर्नुहोला पुनर्बल तालिका र उत्प्रेरणाका कुराहरू है। अब यसमा चाहिँ ल कुन पर्दैन भन्नुहुन्छ भने अनिश्चित उत्तेजना पुनर्बल तालिका चाहिँ स्किनरको पुनर्बल तालिकामा चाहिँ पर्दैन है। ध्यान दिनुहोला। यो के हो भने खास पुनर्बल तालिका अनिश्चित उत्तेजना पुनर्बल तालिका भनिएको छ। यो हुनुपर्ने चाहिँ अनिश्चित पुनर्बल तालिका मात्रै हो है, अनिश्चित पुनर्बल तालिका मात्रै हो। बुझ्नुभयो नि, यो उत्तेजना भन्ने होइन, त्यो भएर चाहिँ यहाँ परेन है। अनिश्चित पुनर्बल तालिका भनेको भए चाहिँ यो पर्ने थियो, तर यहाँ अनिश्चित उत्तेजना भनेको भएर उत्तेजना परेन यसमा है। 32औं नम्बरको प्रश्न, स्थानीय पाठ्यक्रमको फाइदा तलको मध्ये कुन होइन? यसले स्थानीय विषयलाई समेट्छ, बी यसले स्थानीय तहको पहुँच अभिवृद्धि गर्छ, सी यसको निर्माण गर्न निकै सजिलो हुन्छ, डी यसले स्थानीय संस्कृति, मूल्य मान्यता र ज्ञानको उजागर गर्छ। ल, अब तपाईँले यसको सही उत्तर पत्ता लगाइसक्नु भएको छ है। अप्सन सी गलत उत्तर, किन भने यसको निर्माण गर्न निकै सजिलो हुन्छ भनिएको छ, होइन। यसले भने अनुसार स्थानीय पाठ्यक्रम निर्माण गर्न त्यति सहज हुँदैन। बाँकी चाहिँ यसले स्थानीय विषयलाई समेट्छ, ठिक छ है। स्थानीय तहको चाहिँ अभिवृद्धि गर्छ, पहुँच ठिक छ, संस्कृति मूल्य मान्यता स्थानीयलाई चाहिँ उजागर गर्छ, ठिक छ। तर निर्माण गर्न निकै सजिलो हुन्छ भनिएको छ, कदापि पनि निकै सजिलो हुँदैन। 33औं प्रश्न, शिक्षक कुनै शिक्षण विधिको भक्त हुनु हुँदैन। आवश्यकता अनुसार शिक्षण विधिको निर्माता र प्रयोगकर्ता आफै हुनुपर्छ, यो भनाइ कसको हो? यो चाहिँ बटलरको भनाइ हो है, बटलरले भनेका हुन्। परिभाषामा मैले त्यति व्याख्या गरिनँ, तपाईँले चाहिँ यसलाई याद गर्नको लागि चाहिँ शिक्षण विधिको निर्माता र प्रयोगकर्ता आफै हुनुपर्छ भन्ने भनाइलाई सर्टकटमा यसरी याद गर्नुहोस्, बटलरले भनेका हुन् है। 34औं नम्बरमा जाउँ हामी। भाषा शिक्षणमा सुनाइ र बोलाइ सिप शिक्षणका लागि कस्ता सामग्री उपयोग गर्नु फलदायी मानिन्छ? दृश्य सामग्री, मुद्रित सामग्री, स्पर्श सामग्री, पाठ्य सर्वे सामग्री भनेर भनिएको छ। अब भाषा सिपको कुरा चाहिँ है, सुनाइ बोलाइ छ। सुनाइ र बोलाइको कुरा हेर्ने हो भने हामीले अप्सन डीलाई जान्छौँ है, सुनाइ र बोलाइ। जस्तै सुनाइको लागि सर्वे सामग्री भइ नै हाल्यो, बोलाइको लागि पाठ्य सामग्री होइन, पाठ पढ्न सक्यो, सुनाइको लागि सर्वे सामग्री भयो। 35औं प्रश्नमा जाउँ। तलको मध्ये कुन मापनको स्केल हो? नामरूपी स्केल, क्रमागत स्केल, अनुपातिक स्केल, माथिका सबै भनिएको छ। यो तिनैवटा कण्ठ गर्नुहोस् है। मापनका स्केलहरू नामरूपी पनि हो, क्रमागत स्केल पनि हो, अनुपातिक पनि हो है त। ल, अब हामी 36औं नम्बरको प्रश्नमा जाउँ। तलका मध्ये कुन वैधता मनोवैज्ञानिक गुणहरूसँग सम्बन्धित हुन्छ? ए रचनात्मक वैधता, बी विषयगत वैधता, सी आधार प्रासङ्गिक वैधता र अप्सन डी समवर्ती वैधता भनेर भनिएको छ। यसमा चाहिँ रचनात्मक वैधता चाहिँ मनोवैज्ञानिक गुणसँग सम्बन्धित वैधता हो। 37औं प्रश्नमा जाउँ हामी। शिक्षकहरूलाई सेवाकालीन तालिम किन प्रदान गरिन्छ? विषयवस्तुको पुनरावलोकन गर्न, पेसागत दक्षता अभिवृद्धि गर्न, शिक्षण विधिबारे जानकारी गराउन, शिक्षण मूल्याङ्कन सिप विकास गराउन। अब यसमा चारैवटा अप्सन हो है, होइन भनिँदैन। ध्यान दिनुहोला, शिक्षामा यस्तै खालको प्रश्नले अलिकति बढी कन्फ्युजन बनाउँछ, किनभने सबै हो जस्तो छ, कुनलाई लाउने त टिक भन्दा सबै हो, चारवटै हो, तर मुख्य कुन हो, सबैभन्दा बढी प्रायोरिटी चाहिँ कुन अप्सनलाई दिने भन्ने कुरा तपाईँले बुझ्नुपर्छ है। यसमा चाहिँ हामी बी पेसागत दक्षता अभिवृद्धि गर्न, किनभने सेवाकालीन तालिम पेसामा प्रवेश गर्यो कि शिक्षक सेवामा प्रवेश गर्यो, अर्थात् पेसामा प्रवेश गरिसकेपछि चाहिँ उसलाई के दिनु पर्यो? पेसागत दक्षता अभिवृद्धि गर्नु पर्यो नि उसको, त्यसको लागि चाहिँ सेवाकालीन तालिम दिने गरिन्छ। 38औं नम्बरको प्रश्न, what is operating system? Option A integrated software, option B CD software, option C application, option D system software भनेर भनिएको छ। अपरेटिङ सिस्टमलाई हामी सिस्टम सफ्टवेयर भनेर चिन्ने गर्छौँ। 39औं नम्बरको प्रश्न, which of the following is not the characteristic of computer? कम्प्युटरको विशेषता कुन होइन भनेको छ है। मैले यहाँ तपाईँलाई अङ्ग्रेजीमा किन राखेको छु भने प्राय है आइसिटीबाट अङ्ग्रेजीमै प्रश्न सोधेको छ है। Which of the following is not the characteristic of कम्प्युटरको विशेषता कुन होइन तल भनिएको छ। डिलिजेन्स, मेमोरी, भर्सटाइल, म्यानुअल भनेर भनिएको छ। म्यानुअल चाहिँ होइन है, कम्प्युटरको चाहिँ विशेषता म्यानुअल होइन, किनभने कम्प्युटरको अटोमेटिक हो, हामीले निर्देशन दिएर चल्ने हो, उसले म्यानुअली रूपमा चाहिँ काम गर्न सक्दैन। 40औं प्रश्न, function is MS Excel must begin with on quote sign, double bracket quote, unequal sign, a plus sign, a greater sign भनेर भनिएको छ। यो भनेको चाहिँ के हो त भन्दै अ इक्वल साइनबाट चाहिँ तपाईँहरूको एक्सेलका कामहरू चाहिँ स्टार्ट हुन्छ है। 41औं प्रश्न, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार विद्यालय तथा शिक्षण संस्थामा आइसिटी पूर्वाधार विकास गर्दै उच्च गतिको इन्टरनेट सेवा क्रमशः विस्तार गरिनेछ भन्ने प्रावधान कुन हो? उद्देश्य हो कि त्यो रणनीति हो या नीति हो या कार्यनीति हो भने त्यो चाहिँ कार्यनीति हो। अब सिर्फ यो कार्यनीतिमा चाहिँ आएको छ है। तपाईँहरू राष्ट्रिय शिक्षित नीति 2076 भन्नुभयो, 76देखि अहिलेसम्म तपाईँको 4 वर्ष थियो, 7 वर्ष झन्डै भयो होइन। तर कति ठाउँमा चाहिँ यो कार्यनीति कार्यान्वयन भयो भएन त्यो तपाईँहरूले जाँच गर्नुहोला है। 42औं प्रश्न, विक्रमसम्म 2047मा जारी गरिएको सूचना प्रविधि नीतिलाई परिमार्जन गरी कुन नीति ल्याइयो भनेर भनिएको छ। यो चाहिँ 2067 सूचना प्रविधि नीति 2067 चाहिँ ल्याइएको है, ध्यान दिनुहोला। र 67 पछाडि फेरि तपाईँहरूको के आइसक्यो त भन्दा सूचना तथा सञ्चार नीति 2072 चाहिँ आइसकेको छ है। 43औं प्रश्न, शिक्षा ऐन 2028 अनुसार शिक्षा विभागको प्रमुखको रूपमा को रहने व्यवस्था छ? शिक्षा मन्त्री, महानिर्देशक, राज्य मन्त्री, सभापति, जुन चाहिँ नेपाल प्राध्यापक सङ्घको भनेर भनिएको छ। सही उत्तर चाहिँ महानिर्देशक रहने गर्छ है। शिक्षा विभागको प्रमुखको रूपमा चाहिँ महानिर्देशक रहने गर्छ। 44औं प्रश्न, शिक्षा नियमावली 2059 अनुसार सामुदायिक विद्यालयको व्यवस्थापन समितिले तलका मध्ये कुन काम गर्छ? विद्यार्थीहरूलाई परीक्षामा सामेल गराउने, शिक्षकलाई तालिमका लागि छनौट गर्ने, विद्यालयमा कार्यरत कर्मचारीको सेवा सुरक्षा र सम्वर्धन गर्ने, शिक्षकको पदोन्नतिको लागि सिफारिस गर्ने है। यहाँ ध्यान दिनु होला है, यो शिक्षकलाई तालिमको लागि छनौट गर्ने यो पनि हुन्छ, तर त्यो अप्सनलाई पनि व्याख्या केले गर्छ त? अप्सन डीले गर्छ, शिक्षकको पदोन्नतिको लागि सिफारिस गर्ने। तालिम भनेको पनि पदोन्नतिको लागि नै हो, तर पदोन्नतिमा चाहिँ तालिम मात्रै नभएर अन्य कुराहरू पनि पर्ने भएको कारणले गर्दा हामी अप्सन डीतर्फ जान्छौँ है।
45औं प्रश्न, सिरिज पुरा गर्नुपर्ने छ। 8, 24, 12 वाट यहाँ रहेको छ है। वाट तपाईहरुले चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यसमा चाहिँ वाट रहेको छ। अलि सानो गोलो लगाएँ मैले है। यसमा चाहिँ तपाईहरुले वाट देख्न सक्नुहुन्छ, 18 54 भनेर यसमा दिएको छ है। अब तपाईहरुले सिरिज, मैले सिरिजको बारेमा पनि भिडियो बनाएर राखेको छु। सिरिजमा थुप्रै प्याटर्नहरू छ है। एसेन्डिङ अर्डर, डिसेन्डिङ अर्डर दुईटा भयो, बढ्दो घट्दो क्रमको। त्यस पछाडि त्यसमा क्युब छ, त्यसमा स्क्वायर छ, त्यसमा डबल सिरिज छ, त्यसमा फिक्स नम्बर सिरिज छ, त्यसमा चाहिँ धेरै प्रकारका सिरिजहरू छन्। मैले तपाईहरुलाई सिरिजको बारेमा एउटा भिडियो, आइक्यूको भिडियो बनाएर त्यसमा प्रष्टसँग राखिदिएको छु है। अब यसमा हामी जाउँ, यसमा कसरी गरिएको छ भनेर तपाईले चाहिँ पहिला चाहिँ आफूले प्र्याक्टिस गर्नुहोस्, भिडियोलाई पज गरेर कपी कलम लिएर प्र्याक्टिस गरेर अनि मात्रै आन्सरतर्फ लाग्नुहोला। यसमा हेर्नुहोस् त, हामी यो प्याटर्नलाई सम्झिन्छौँ। जस्तै 8बाट 24 कसरी गएको छ भन्ने कुरा बुझौँ है। 8 इन्टु 3 अथवा 8 इन्टु 3 24 भएको छ, बुझ्नुभयो हो। अब 24 देखि 12 जाँदा फेरि त्यसलाई डिभाइड बाई 2 गरिएको छ, बुझ्नुभयो नि। डिभाइड बाई 2 गरियो, 12 भयो हो। 24लाई 2ले भाग गरियो, बुझ्नुभयो नि। पहिला 8 इन्टु 3 गरियो, त्यस पछाडि 24 आयो, त्यस पछाडि भागा 2 गरियो, 12 आयो, बुझ्नुभयो। अब तपाईँले प्याटर्न के बुझ्नुहोस् भने मैले यहाँ लेखिदिएँ, तपाईँले के गरेको छ भने into 3 divide 2 into 3 divide into 3 divide 2 into 3 यसरी गरिएको छ है। पहिला 3ले गुणा गरिएको छ, त्यस पछाडि जुन सङ्ख्या आएको छ त्यसलाई 2ले भाग गरिएको छ, त्यस पछाडि जुन सङ्ख्या आएको छ फेरि त्यसलाई 3ले गुणा गरिएको छ, जुन आएको छ त्यसलाई फेरि 2ले भाग गरिएको छ। अर्थात् यसलाई चाहिँ एकचोटि 3ले गुणन, फेरि 2ले भाग, 3ले गुणन, 2ले भाग, 3ले गुणन गर्दै यसरी गरिएको छ है। अब यहाँ हेर्नुहोस् त, पहिला इन्टु 3 गरिएको छ, त्यसपछि डिभाइड 2 गरिएको छ, अब इन्टु 3 गर्ने पालो आएको छ, 12 इन्टु 3 गर्ने पालो आएको छ, 12 इन्टु 3 36, अप्सन बीमा सही आन्सर है। बुझ्नुभयो नि तपाईँहरूले, 3ले गुणा गरियो, हेर्नुहोस् है म फेरि बुझाइदिन्छु, 8लाई 3ले गुणा गरियो 24 आयो, 24लाई 2ले भाग गरियो 12 आयो, 12लाई 3ले गुणा गरियो 36 आयो, एन्सर जुन आउनुपर्ने थियो आयो। 36लाई फेरि 2ले भाग गरियो 8 आयो, 8लाई सरी 18 आयो, 18लाई 3ले गुणा गर्दा 54 आयो। यसरी चाहिँ यो सिरिज अगाडि बढेको छ है। ल, नमिल्दो पत्ता लगाउनुहोस्। WHO, ILO, UNDP, FAO भनेर भनिएको छ। यसमा चाहिँ UNDP चाहिँ मिल्दैन। यो अरू भनेका चाहिँ संयुक्त राष्ट्रसङ्घका विशेष संस्थाहरू हुन्, जस्तै WHO, ILO, FAO भन्ने, तर यो UNDP भनेको चाहिँ संयुक्त राष्ट्रसङ्घको विशेष संस्था चाहिँ होइन है। ल, हामी अब फाइन्ड the missing number भन्ने छ, यो अलिकति कहाँ तलतिर गएछ, यसलाई म यतातिर ल्याएँ है। ल, फाइन्ड the missing number रहेको छ। अब यहाँ हेर्नुहोस् त, प्लस आइकनमा विभिन्न नम्बरहरू राखिएको छ, प्लस बनाइएको छ। प्लसको चारवटा भाग, बाहिरी चारवटा भागहरूमा चाहिँ सानो सानो नम्बर र भित्रको भागहरूमा चाहिँ तपाईँहरूको ठुलो ठुलो नम्बरहरू राखिएको छ है। अप्सनहरू तपाईँले तल देख्न सक्नुहुन्छ है। 26 पनि यतापट्टि अप्सन रहेको छ। अब तपाईँहरूले के गर्नु पर्यो यसमा भने तपाईँहरूले चाहिँ 30 सेकेन्ड अथवा 1 मिनटलाई भिडियो पज गरेर तपाईँले आफ्नो उत्तरलाई चाहिँ प्र्याक्टिस गरेर फेरि भिडियोलाई अन गरेर चाहिँ कमेन्ट गर्नुहोस्, म चाहिँ सही उत्तरतर्फ लागेँ है। अब यसको लोजिक भनेको त्यति हार्ड लोजिक छैन। जस्तै प्लसको बाहिरी भागहरू हेर्नुहोस् त, चारवटा बाहिरी भागहरू जुन प्लसमा चारवटा बाहिरी भाग रहेको छ, यो, यो, यो र यो है। यी चारवटा भागहरूलाई चाहिँ तपाईँहरूको के गरिएको छ त भन्दा गुणन गरिएको छ। बुझ्नुभयो नि? चारवटा भागहरूलाई के गरिएको छ त गुणन गरिएको छ र एक जोडिएको छ। बुझ्नुभयो नि? गुणन गरेर एक जोडिँदाखेरिमा चाहिँ के आएको छ त बीचको सङ्ख्या आएको छ। सरी, एक जोडियो भन्दा नि यो तीनवटा है, माथिको तीनवटालाई, सरी यो 4 2 र 3, ल हेर्नुहोस् त, यो 4 2 र 3लाई चाहिँ गुणन गरेर यो तलको 1लाई चाहिँ त्यसमा जोडिएको छ, बुझ्नुभयो नि है। ल गरौँ त अब, हेर्नुहोस् त, यो 4ले 2लाई गुणन गर्दा 4 दुना 8, 8ले 3लाई गुणन गर्दा 8 3 24मा प्लस 1 जोड्दा बिचको 25 आयो होइन। अब यसमा जाउँ त, यो 5ले 3लाई गुणन गर्दा 5 3 15 हो, 15ले अब 4लाई गुणन गर्दा 15 चौको 60 प्लस 4 गर्नुभयो भने बिचको 64 आयो। अब हामीले यसमा पनि हामीले जोड्नुपर्ने सङ्ख्या पत्ता लगाउने, बुझ्नुभयो नि, जोड्नुपर्ने सङ्ख्या हामीले पत्ता लगाउने। 6 चौको 24 हो, 6 चौको 24, बुझ्नुभयो, 6 चौको 24 हो। अब 24 पञ्चे 24 पञ्चे 120, बुझ्नुभयो नि, 24 पञ्चे 120। तर यहाँभित्र कति छ? 144 छ। अब के गर्ने? 144बाट 120 घटाइदिनुहोस्, 4बाट 4 को 4 2 कति आयो? 24 आयो। भने यो वाट लेखिएको ठाउँमा हामीले 24 आउने रहेछ। अप्सन हेरौँ त हामी, अप्सन 24 अप्सन सीमा चाहिँ सही उत्तर रहेको छ है। बुझ्नुभयो होला नि है। माथिका तीनवटा, जस्तै माथिका तीनवटालाई गुणन गरी तलको जुन रहेको छ त्यसलाई जोड्दा बिचको सङ्ख्या आएको छ है। ल अब 48 नम्बरमा जाउँ। फाइन्ड the word भनेको छ, यो चाहिँ नमिल्ने पत्ता लगाउनु पर्ने छ है। दिएको चित्रमध्येमा चाहिँ के त नमिल्दो चित्र हामीले पत्ता लगाउनु पर्नेछ। ल यसमा चारवटा चित्र छ, बुझ्नुभयो नि, चारवटा चित्र आफ्नै प्याटर्नमा छ, तर एउटा चित्र यसमा मिल्दैन, त्यसको हामीले रिजन खोज्नुपर्छ है। सबै चित्र तपाईँले हेर्दा एउटै देख्नुहुन्छ, यसको चाहिँ डिरेक्सन मात्रै तपाईँहरू दायाँ बायाँ देख्न सक्नुहुन्छ, तर झट्ट हेर्दा हामीले चित्र एउटै देख्छौँ है। तर पनि त्यही चित्रमा एउटा चित्र चाहिँ के छ त फरक छ है। ल हेर्नुहोस् त, म सही आन्सरतर्फ जान्छु है। फरक के छ भने अप्सन ए फरक छ। कसरी फरक छ भने अप्सन डीबाट आउँ हामी, हेर्नुहोस् है। यो भागलाई हेर्नुहोस् त, यहाँ देख्नु भएको छ नि, यो भागलाई हेर्नुहोस् त, यो भाग यो भागतिर फर्किएको छ। जस्तै यो जुन माथिबाट आएर जुन एल टाइपको छ नि, यो एल टाइपको भाग यो अर्कोको चाहिँ त्यतैतिर फर्किएको छ कि अर्कोको पछाडिको भागतिर फर्किएको छ। अब यता जानुभयो भने यो एल टाइप चाहिँ यतैतिर फर्किएको छ, त्यो साइडतिर फर्किएको छ। बीमा आउनुभयो भने त्यो एल टाइप पनि यतै फर्किएको छ। तर एमा आउनुभयो भने हेर्नुहोस् त, यो एल टाइप चाहिँ यता फर्किनु पर्ने थियो नि, तर यो कता फर्कियो, उता फर्किदियो। त्यो भएर चाहिँ यो अप्सन ए चाहिँ मिलेन है। 49औँ नम्बरमा जाउँ हामी। दिएको चित्रमा कतिवटा वर्गहरू रहेका छन् भनिएको छ। अब वर्ग काउन्ट गर्नु पर्यो तपाईँले है। सजिलो छ, त्यस्तो गाह्रो छैन यसमा वर्ग काउन्ट गर्नलाई है। पहिला गर्नुहोस् 1 लेख्नुहोस्, 1 1 भनेको यो बाहिरको होल 1 हो है। त्यस पछाडि यसलाई हेर्नुहोस् त, बिचबाट चारवटा हुने गरी काटियो, त्यस कारण यसलाई 2, यो 3, यो 4, यो 5 है, 5सम्म हामीले बनायौँ, बुझ्नुभयो नि। त्यस पछाडि यो बिचको यो ठुलो हेर्नुहोस् त, यसरी काटेको छ, यो 6 भयो, बुझ्नुभयो नि, 6 भयो। त्यस पछाडि फेरि यहाँ बिचमा हेर्नुहोस् त, बिचमा अर्को छ, यो 7 भयो है, 7 भयो। अब त्यसलाई फेरि बिचबाट काटेको छ, 8 9 10 11, बुझ्नुभयो नि। त्यस पछाडि फेरि अर्को छ यहाँभित्र हेर्नुहोस् है, यो अर्को छ, यो 12 भयो है। त्यसभन्दा भित्र हेर्नुहोस् त अर्को फेरि यो 13 14 15 16 17, बुझ्नुभयो। यसमा कतिवटा वर्ग रहेछन् त? 17वटा वर्ग रहेछ है, 17वटा वर्ग। यसमा गन्न केही गाह्रो छैन है, एकदम सिम्पल तरिकाले तपाईँले काउन्ट गर्न सक्नुहुन्छ। बाहिरी भागलाई सिङ्गल गर्नुहोस्, त्यसलाई फेरि 4बाट काटेको छ, काट्दै काट्दै गएको छ, त्यसरी तपाईँले सजिलै पत्ता लगाउन सक्नुहुन्छ है। 50औं नम्बरको प्रश्नमा जाउँ हामी। आजको अन्तिम प्रश्न, एउटा स्टोरमा 10 जना मानिसलाई 30 दिनलाई पुग्ने खाना छ, यदि 15 जना मानिस थपिए भने सो खाना कति दिनलाई पुग्ला भनेको छ। अब यसमा पनि तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोस् हामीलाई है। यसमा पनि के गर्नुहोस् त, आधा मिनट अथवा 1 मिनट रोकेर त्यसलाई चाहिँ कमेन्ट हामीलाई गर्नुहोस् है। अब हेरौँ त यहाँ हामीले के भनेको छ भने एउटा रुममा चाहिँ स्टोरमा 10 जना मानिसलाई 30 दिनलाई पुग्ने खाना छ। ल हेर्नुहोस्, 10 जना मानिसलाई 30 दिनलाई पुग्ने खाना छ, बुझ्नुभयो। पछि तपाईँहरूको के गरेछ भन्दा 15 जना मानिस थपिए, 15 जना मानिस चाहिँ त्यसमा के भयो त प्लस भयो भने अब बचेको बाँकी खाना चाहिँ कतिजनालाई पुग्ला भनेर चाहिँ भनेको छ है। ल अब यसमा केही पनि गर्नु पर्दैन, तपाईँले एकदम सिम्पल लजिक छ यसको समाधान गर्नलाई है। जस्तै हेर्नुहोस् त, 10 जनालाई 30 दिनलाई खाना पुग्छ, 10 जनालाई 30 दिनलाई खाना पुग्छ, डिभाइड गर्नुहोस् है, 10 जनालाई 30 दिनलाई खाना पुग्छ भने अब यहाँ के गर्नुहोस् त भन्दा मान्छे कति थपिए, 15 जना मान्छे थपिए भनेको 10मा 15 जोडिदिनुहोस् तपाईँले, त्यसलाई तल राखिदिनुहोस्, 25 जना भए, बुझ्नुभयो नि। मान्छेको सङ्ख्या जोडेर तल राख्नुहोस्। अब यसलाई तपाईँहरूले के गर्नुहोस् त, भाग गर्नुहोस्, काट्नुहोस्। काट्न त पक्कै पनि आउँछ तपाईँहरूलाई है। 5ले काट्नुहोस्, 5 पञ्चे 25, 5 छका 30 काट्यो। अब फेरि यो 5ले काट्नुहोस् त, 5 एकानी 5, 5 दुना 10, 10 पनि काट्यो भने बच्यो अब 2 र 6। अब यसलाई काट्न मिलेन, माथि माथि छन् दुइटै। अब के गर्ने, 2 इन्टु 6 गर्नु पर्यो। 2 इन्टु 6 गर्दा कति आयो, 12 आयो। यसको सही उत्तर चाहिँ के हो त, 12 हो है, बुझ्नुभयो नि। अब खाना कति दिनलाई पुग्ने रहेछ त, 12 दिनलाई पुग्ने रहेछ। एकदम सजिलो छ, तपाईँले यसमा त्यति धेरै लाउनै पर्दैन, सूत्र दुनियाँदारी केही लाउनु पर्दैन, ट्रिक लाउनुहोस्। यस्तो हिसाबलाई ठ्याक्कै यही ट्रिक लाउनु भयो भने हरेक हिसाब चाहिँ तपाईँहरूले मिल्नेछ है त। ल आजलाई हामीले 50वटा प्रश्न उत्तर छलफल गऱ्यौँ। तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै खालको प्रतिक्रिया दिनुहोला। लाइक गर्नुभएको छैन भने लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब र सेयर गर्नुभएको छैन भने सेयर गर्नुहोला। हामी अर्को विषयवस्तु लिएर फेरि आउनेछौँ। हवस् त, नमस्कार।